बागी बागी के हो र?
तिमीसँग हो के?
ए झुकाएर मलाई त्यसले बागी भनेर सबै तिमीसँग रहेछ त अनि।
कुन फिल्म?
ल सिकेर कता?
कस्तो लाग्यो फिल्म? कस्तो लाग्यो?
छिटो छिटो छिटो। यो मान्छे झुकाएर यो तिमीसँग रहेछ सबै।
तिमीसँग हेरेर मान्छे निक्लिसक्यो यार।
कस्तो लाग्यो फिल्म?
अगाडि लिएर हिँड्नु।
त्यो छेउकै पुरै हुँदैन नि त। कुन फिल्मको? कुन फिल्मको?
ओके, ल सम्पूर्ण टिमलाई सर्वप्रथम बधाई छ है। आज दोस्रो दिन पनि एकदम भव्यताका साथ चलिरहेको छ।
हस्, धन्यवाद हजुरहरू सबैलाई।
धन्यवाद।
हजुरहरू पनि बधाईको पात्र हुनुहुन्छ।
अघि
हजुरहरूले गर्दा दर्शकहरू आउनुभयो, हजुरहरूले हाम्रो फिल्म हेर्नुभयो, राम्रो छ भनेर लेखिदिनु भयो, भनिदिनु भयो, त्यही आधारमा दर्शकहरू आउनुभयो। हजुरहरू पनि बधाईको पात्र हुनुहुन्छ।
नाजिर अझै कतिको हम्मे हम्मे परिरहेको थियो सेल्फी लिनको लागि, निकै गाह्रो भइरहेको थियो।
पसिना आइरहेको थियो।
कस्तो भइरहेछ अहिले यस्तै सफलता पाइरहँदाखेरि?
खुसी लाग्छ। एन्ड then चाहे क्या हामीले यही नै हो होइन, जतिजना दर्शकहरू हुनुहुन्छ, अझ जतिजना आइरहनु भएको छ उहाँभन्दा अझ बढी दर्शकहरूले हाम्रो फिल्म हेर्नुहोस् भन्ने चाहन्छौँ, फिल्मको प्रतिक्रिया दिनुहोस् भन्न चाहन्छौँ होइन। सो यो भनेकै जति माया पाइरहेको छ यो इन्करेजमेन्ट हुँदो रहेछ होइन, त्यो अर्कै जोस जाँगर आउँदो रहेछ कि बिहान उठ्यो होइन, एस ल है अब चेक गर्यो सोसियल मिडियामा, एकदम खुसी भइरहेछ।
फेसबुक खोल्दा तिमीसँगै तिमीसँग हुन्छ। अनि
त्यो अनुहारमा पनि देखिन्छ।
शिशिरजी, अहिले यतिखेर आकाशजी र सम्राज्ञीजी नभए तापनि दर्शकसँगै भइदिएको भए अझै तिनजनालाई राख्नु कति मजा हुन्थ्यो होला, कति मिस गर्नुभएको छ?
अझ राम्रो हुन्थ्यो, राम्रो हुन्थ्यो, डेफिनेटली राम्रो हुन्थ्यो होइन। मलाई के लाग्छ भने फिल्ममा खेल्ने मात्रै होइन, यसरी रिलिजको बेलामा आर्टिस्टहरू आउनु भनेको फिल्मलाई त प्लस पोइन्ट फिल्मलाई मात्रै प्लस पोइन्ट होइन, उहाँहरूलाई व्यक्तिगत पनि प्लस पोइन्ट हो। किनभने दर्शकसँग प्रत्यक्ष उहाँहरू गर्न पाउनुहुन्छ होइन। उहाँहरूले मैले उहाँहरू नभएर मलाई घाटा भन्दा पनि उहाँहरू नआउनु भएर उहाँहरूले आफ्नो दर्शक आफ्नो भगवान्सँग प्रत्यक्ष भेट्ने दर्शन गर्ने अपर्च्युनिटी उहाँहरूले गुमाउनु भयो। उहाँहरूको पनि समस्या छ। अब इन्टु मिन्टुको सुटिङ लन्डनमा भइरहेछ, रेमेशा राईले त्यत्रो जम्बो टोली लिएर लन्डनमा कुरेर बसिरहनु भएको थियो साम्राज्ञीलाई लिएर प्रिमियरसम्मको लागि भनेर। यता सुदर्शन थापा डाक्टर साहबको टिममा पनि आकाश र पूजा बाहेक अरू अति नै व्यस्त कलाकारहरू हुनुहुन्छ, उहाँहरूको डेट मिलाउन प्रब्लम थियो। अब समस्या सबैलाई पर्छ, समस्या पर्दा सहयोग गर्ने त हो नि होइन। मैले सहयोग
तपाईँले चलचित्र टिमलाई भन्नु भएन, एक दिनको लागि मात्रै समय मिलाइदिएको भए अझै माहौलै फरक हुन्थ्यो।
अब मैले भनिनँ होला, बुझ्ने सहयोग गर्ने त अब उहाँहरूको काम थियो नि त, मैले सहयोग गर्दै छोडिदिएँ ल ठिक छ। अब त्यति मात्रै होइन, अर्को आरोप पनि के आयो भने मलाई नाजिर मात्रै हाइलाइट भयो, नाजिर मात्रै, नाजिर आइरहेछ बसिरहेछ त नाजिर हाइलाइट भन्नु, हजुरहरूको यत्रो क्यामेराको अगाडि अहिले नाजिर छैन, आकाश छैन, साम्राज्ञी छैन, अनि मलाई दोष चाहिँ नाजिरलाई मात्र हाइलाइट गर्यो भन्ने भइरहेछ। उहाँहरू पनि आउनु भएको थियो कि उहाँहरूले बरु मलाई म र अनुपम यहाँ हुन्न थियो होला,
न्युजमा दोष कि चलचित्रभित्रको दोष हो?
मलाई अब दोष आउँछ नि त होइन। आकाश र साम्राज्ञी भएको भए अनुपम र मैले चान्स पाउँथ्यौँ त यहाँ बस्ने पाउँथ्यौँ, तपाईँहरू भन्नुहोस्। उहाँहरू नभएर हामीलाई चान्स भयो, धन्यवाद।
ओके, अनुपमजी कस्तो भइरहेछ तपाईँको? अलिक फरक खालको थियो, अहिले पनि सेल्फी लिइरहनु भएको थियो, व्यस्त हुनुहुन्थ्यो।
हजुर, एकदमै राम्रो प्रतिक्रिया आइरहेछ होइन। सबै दर्शकवृन्द जनताहरू, नेपाली दाजुभाइ दिदीबहिनीहरूले यति सपोर्ट गरिरहेछ नेपाली फिल्म इन्डस्ट्रीलाई, हाम्रो फिल्मलाई माया गरिदिनु भएको छ उहाँहरू त एकदमै I want to thank all the audience होइन। एकदम पब्लिकहरूलाई एकदमै धन्यवाद भन्न चाहन्छु। यसै गरी माया गर्नु होला, हामी सबैजनालाई यसै गरी माया गर्नु, शिशिर दाईको फिल्मलाई यसै गरी माया गरिदिनु होला, त्यही भन्न चाहन्छु सबैजनालाई। And thank you so much all of you media, तपाईँहरूले गर्दाले पनि होला हामी अल्टिमेट भइरहेको।
ओके, नाजिरजी, अहिले शिशिरजीसँगको टिम चाहिँ साह्रै राम्रो भयो भन्ने प्रतिक्रिया आइरहेको थियो होइन, नायिकाजीले त्यही भन्नुहुन्छ, नायकले त्यही भन्नुहुन्छ, खास के कुरामा चाहिँ मजा आएको शिशिरजीलाई?
टिम रमाइलो थियो, राम्रो पनि छ, लाइक बन्डिङ राम्रो छ एउटा फ्यामिली जस्तो। सो शिशिर दाइले प्रब्लम बुझिदिनुहुन्थ्यो इजिली, त्यो नै भएर नै लाइक दुईजना एक्टरहरू अरू काममा जान पाउनु भएको हो जस्तो लाग्छ। नत्र कुनै पनि डिरेक्टरले मुखमा आएको फिल्मलाई चाहिँ छोडेर कुनै पनि एक्टरलाई अन्त जान दिन्छ जस्तो मलाई चाहिँ लाग्दैन होइन। जतिवटा फिल्म गरेँ कुनै पनि एक्टरलाई त्यसरी छोड्छ जस्तो लाग्दैन। सो त्यो भनेको चाहिँ अब त्यही नै हो, उहाँहरूको पनि प्रब्लम छ, शिशिर दाइले त्यो प्रब्लम बुझ्नुभयो। लाइक सबै जनताहरूले फिल्म हेर्नु,
मेरो प्रब्लम चाहिँ उहाँहरूले बुझिदिनु भयो, त्यही अब
जति जनता हुनुहुन्छ, जतिले हेर्नुभएको छ, सबै अडियन्सले एकदम राम्रो प्रतिक्रिया दिइरहनु भएको छ। सो इन the end हामी एक्टर आएर साक्षात्कार हुने त्यो आफ्नो ठाउँमा छ, तर फिल्म चल्नलाई चाहिँ फिल्म राम्रो हुनु पर्छ। फिल्म राम्रो भइरहेको छ, सबै दर्शकहरूले मन पराइरहनु भएको छ, माउथ पब्लिसिटी यत्तिकै राम्रो भइरहेको छ। हिजोभन्दा आज दर्शक बढिरहेको छ होइन। आज बल्ल सेकेन्ड डे भयो, सेकेन्ड डेमा पनि सबै हलहरू अलमोस्ट सबै हाउसफुल नै गइरहेको छ भनेपछि चाहिँ सो यो अचिभमेन्ट नै हो जस्तो लाग्छ मलाई।
म यसमा के भन्छु भने साम्राज्ञीले त मलाई लास्टसम्म सहयोग गर्यो। अब उसको त लन्डनमा मैले रिक्वेस्ट पनि गरेको थिएँ रेन्सा दिदीलाई, उहाँले भन्नुभयो म यत्रो टोली लिएर बसेको छु, बाहेक काम छैन दाइ, प्रिमियरसम्म छोडिदिनु भयो, त्यो नै ठुलो कुरा हो होइन। आकाशलाई चाहिँ मैले के भनेको छु भने उसलाई म डाइरेक्टली नै उसलाई भनेको पनि छु, उसलाई म मिडिया थ्रु पनि भन्न चाहन्छु। अब पछि अर्को आफ्नो फिल्मको रिलिज डेटमा चाहिँ अरू कुनै फिल्मको सुट साइन नगर हतारिएर होइन। मैले अस्ति प्रिमियरमा मैले के सोचेँ भने आकाशको त अब चारवटा मेरो बाहेक अर्को तिनवटा त एभ्री मन्थ प्रिमियर छ। अब यसपछि जेठमा ब्ल्याकको छ, असारमा ड्रिम गर्ल्सको छ, भदौमा राम कहानीकै छ होइन। मेरो प्रिमियर भन्दा पनि उसलाई त अब अर्को फिल्मको सेकेन्ड सुटिङ मिलाइदिनु पऱ्यो नि त, सिकाइदिनु पऱ्यो भने मैले छोडेँ। तिम्रो त 3 महिनामा लहरै अरू फिल्मको प्रिमियर छ, मेरो प्रिमियर किन जरुरी भएर